हेलो, तपाईँहरूलाई जय मसीह। आज फेरि म हिजो आउनुपर्ने शुक्रबार बेलुका 5 बजी, तर मैले हिजो नै एउटा एनाउन्समेन्ट दिएको थिएँ। चुनावको कारणले गर्दाखेरि म आफ्नो गृह जिल्ला सुनसरी धरानमा भएको कारणले तपाईँहरूको माझमा उपासनाको वचन लिएर आउन सकिनँ, तर आज म आउँछु भनेको थिएँ। त्यस कारणले आज पनि धेरै कठिनाइहरू भयो, मेरो कम्प्युटरहरूले राम्ररी काम गरेन। त्यस कारणले मैले मोबाइलमै सुट गरेर अलमोस्ट एडिटै नगरिकन जस्तो छ त्यस्तै हालिराखेको छु। मसँग केही समय तपाईँले धैर्य गर्नुपर्ने हुन्छ, किनकि म यो प्रकाशमा भएको सातवटा मण्डलीलाई ख्रीष्ट येशूको जुन के भन्छ सन्देश जो छ त्यो तपाईँहरूलाई बाँड्दैछु मैले केही हप्तादेखि नै। र आज चाहिँ मैले तपाईँहरूलाई सार्डिसको मण्डलीलाई परमेश्वर प्रभु येशू ख्रीष्टको वचन के छ, सन्देश के छ, अनि त्योबाट तपाईँहरू मेरो लागि सिख के छ, त्यो बारेमा हामी हेर्नेछौँ। एउटा यस्तो रुखको परिकल्पना गर्नुहोस् जो टाढोबाट हेर्दाखेरि चाहिँ एकदमै के भन्छ हरियो छ, जीवन्त जस्तो देखिन्छ। तर जब तपाईँ नजिक गएर त्यसलाई पहिल्याउनुहुन्छ, त्यसलाई नजिकबाट तपाईँले अब्जर्भेसन गर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ, अनि तपाईँलाई थाहा हुन्छ, ओहो यो रुख त मर्दै गरेको रहेछ, यो रुखको त जरामै प्रब्लम रहेछ, होइन? त्यस्तै गरिकन एउटा यस्तो मण्डलीको परिकल्पना गर्नुहोस् जुन मण्डली चाहिँ हेर्दाखेरि एकदमै जीवन्त देखिन्छ। त्यो मण्डलीमा भिडहरू धेरै छ, मानिसहरू धेरै छ, त्यो मण्डलीमा एकदमै ठुल्ठुलो प्रोग्रामहरू पनि हुन्छ, अनि एकदमै वर्सिपहरू एकदम राम्रो हुन्छ, म्युजिकहरू राम्रो छ, काउन्टलेस एक्टिभिटिजहरू छ, एकदमै अनगिन्ती क्रियाकलापहरू हुन्छ। तर यदि परमेश्वर प्रभु येशू ख्रीष्टले त्यो मण्डलीलाई चाहिँ मरेको मृत मण्डली भनिदियो भने कस्तो हुन्छ? हामीलाई चस्स दुख्छ, विशेष गरिकन त पास्टर्स लिडरहरूलाई। यदि प्रभु आएर चाहिँ उहाँको दिनमा आएर तिम्रो मण्डली चाहिँ बाहिरबाट हेर्दा जीवित जस्तो देखिन्थ्यो तर मरेको छ। यहाँनिर प्रभु येशू ख्रीष्ट यसरी भन्नुभएको छ, सात आत्मा र सात तारा हुनेले यसो भन्नुहुन्छ, तिम्रो काम मलाई थाहा छ। Jesus God himself said that I know your work. तिम्रो मलाई काम थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। लुक्स लाइक कस्तो भने रेप्युटेड छ, एकदमै सबैको अगाडि चाहिँ एकदम मान इज्जत पदवी छ, सबै कुराहरू छ। You look like a living church but you are indeed dead church. अनि यो प्रभुले कसरी भन्नुभयो त कि तिमी चाहिँ जीवित छैनौ, तिमी मरेको छौ? प्रभुले के भन्नु, मलाई तिम्रो काम थाहा छ। सो तपाईँ र म जीवित, तपाईँ र मेरो मण्डली जीवित छ कि मृत छ भनेर थाहा पाउनुको लागि चाहिँ तपाईँ र मेरो काम, तपाईँ र मेरो आज्ञाकारिता, प्रभु येशू ख्रीष्टले भन्नुभएको वचनलाई कतिको हामीले सिरोपर गरेर आज्ञा पालन गरिरहेको छौँ, त्यो कुराले चाहिँ असर गर्दो रहेछ। सो तपाईँ र म पनि चर्चमा जाने एकदमै, किनकि चर्च भनेको मेयरली भवन होइन, कुनै पनि एउटा भनौँ न बिल्डिङ होइन। चर्च भनेको तपाईँ र म जस्तो व्यक्तिहरूले बनेको समूहलाई मण्डली भन्छ। सो तपाईँ र म हेर्दाखेरि लिभिङ जस्तो छौँ, एकदमै नाच्छौँ, गाउँछौँ, उफ्रिन्छौँ, भेटी दशांश चढाउँछौँ, धर्मी जन जस्तो सबै क्रियाकलापहरू गर्छौँ, होइन? एकदमै सोसियल मिडियामा गएर पोस्ट पनि हामी गरिहाल्छौँ होला, होइन? सबै कुरा असल गर्छौँ। तर तपाईँ र मेरो काम, रियल काम चाहिँ छैन भने के गर्ने त? हामीलाई पनि प्रभुले मरेको जस्तो भन्न सक्नुहुन्छ। So reputation doesn't matter if you are not alive. धेरैपल्ट चाहिँ हामीलाई रेपुटेसन एकदमै लिभिङ जस्तो लाग्छ, तर हामी झुकिरहेको हुन सक्छौँ। यहाँ तलतिर प्रभुले भन्नुभयो, अनि अब त्यस्तो चर्चलाई के भन्ने त, होइन, जसले चाहिँ एकदमै जीवन्त जस्तो देखिए पनि छैन, त्यस्तोलाई भन्दै हुनुहुन्छ। तिनवटा कुरा प्रभुले यहाँनिर उत्साह दिँदै हुनुहुन्छ। एउटा चाहिँ के अरे, जागा रह, अवेक, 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 जागा रह। धेरैपल्ट हामी यो प्रभुले किन जागा रह भन्नुभयो? हामीले धेरैपल्ट रिभाइभलको कुराहरू गर्छौँ। आजभोलि मण्डलीहरूमा revival conference, revival workshop, revival एकदमै ग्यादरिङ्सहरू हामी भन्छौँ नि, होइन? रिभाइभल जागा किन, कसलाई भन्ने जागा? जो व्यक्तिहरू चाहिँ मरणासन्न अवस्थामा पुगेर एकदमै चेत नै खुस्किसकेको छ, जसको विवेकले काम गर्दैन, त्यस्तोलाई चाहिँ प्रभुले जागा रहने कुराहरू सल्लाहहरू दिनुहुन्छ। यो मण्डली मृत मण्डली भइसकेको छ, त्यस कारणले प्रभुले भन्दछ जागा रह, अवेक, होइन, रिभाइभ हुआ तिमी भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि तपाईँ र मलाई पनि सायद प्रभुले आज भन्दै हुनुहुन्छ, तपाईँ र म के गर्दैछौँ? अब जागा रहेर के गर्ने त? तपाईँ र मैले प्रभुले भन्नुहुन्छ जागा रह र मर्नै लागेका रहल कुराहरूलाई दरिलो पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेट्टाएको छैन। अब तिमीहरूमा जे कुराहरू अब रहल बाँकी छ, जे जति छ, अब तिमीहरू डेड जस्तो त भइसक्यो, you are not growing. Dead भनेको के हो? डेड भनेको you are not growing, you are not living, you are not acting anything, होइन, you are not obeying, that's called dead. यदि तपाईँ मृत हो भने त्यसको प्रमाण केले दिन्छ कि तपाईँ वृद्धि छैन, तपाईँमा ग्रोथ छैन। जब तपाईँहरू मेरो यो शरीरमा चाहिँ ग्रोथ सेलहरू जब स्टप हुन्छ, डेड हुन्छ नि, तपाईँहरू मेरो वृद्धि चाहिँ रोकिन्छ। त्यसरी नै मण्डलीमा पनि तपाईँ र मैले प्रभुले दिनुभएको वरदान र दानलाई चलाउँदैनौँ। तपाईँ र मैले गर्नुपर्ने उहाँले भनेको आज्ञालाई हामी पालना गर्दैनौँ भने we are dead. त्यही भएर प्रभुले भन्छ, जागर जागर रहेर के गर भन्दाखेरि रहल तिमीहरूमा जे जे बाँकी रहेको कामहरू छ नि, त्यो कामहरूलाई चाहिँ पुरा गर। अनि प्रभुले यहाँ के भन्नुहुन्छ भने अलिक तलतिर आएर, यसकारण तिमीले जे पायो र सुन्यौ सो सम्झ र त्यसलाई कायम राख। जे पायो र जे सुन्यौ, के पायौँ त हामीले भन्दाखेरि यो वचन सत्यता। प्रभु येशू ख्रिस्टले भन्नुभयो, "I am the truth and life and the way, I am the way, truth and life." होइन, हामीले पाएको के हो प्रभुमा? हामीले बाटो पायौँ, हामीले के पायौँ? जीवन पायौँ, हामीले के पायौँ? सत्य पायौँ। सो तिमीले जे पायौ र जे कुरालाई स्वीकार्यौ त्यो कुरालाई कायम राख। के हामी अझै पनि प्रभुलाई हाम्रो जीवनको बाटो ठानेका छौँ? के प्रभुलाई अहिले हामीले सत्य ठानेर त्यो सत्यतामा हिँडिरहेका छौँ? कि प्रभुमा हामीले जुन जीवन पायौँ, जुन सत्य जीवन पायौँ, त्यो जीवनलाई हामीले कायम राखेर हिँडिरहेका छौँ? त्यो कुरालाई तपाईँ र मैले कायम राख भनेर यहाँनिर भन्नुभएको छ। र त्यस पछाडि चाहिँ तिमीहरूले पश्चाताप गर। सो पहिलो जागा रह। किन जागा रहने? जे कुरा सत्य छ, जे कुरा असल छ, जे कुरा प्रभुको वचन छ, त्यो कुरालाई हामीले एकदमै पक्रिराख्नु पर्ने, त्यसलाई कायम राख्नु पऱ्यो जागा रहेर। र तेस्रो कुरा चाहिँ हर बखत पश्चाताप गर्नु पऱ्यो। तपाईँ र म पूर्वतिर जुन गलत बाटोतिर हिँडिरहेको थियौँ भने अब हामी फनक्क 180 डिग्रीमा पश्चिमतिर फर्किनु पऱ्यो, पश्चाताप गर्नु पऱ्यो। यदि हामीले त्यो गऱ्यौँ भने हाम्रो लागि आशा के छ त भन्दाखेरि प्रभुले भन्नुभयो यहाँ तलतिर, तिमीहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ? तिमीहरूलाई चाहिँ प्रभुले सेतो वस्त्र लगाइदिनु हुनेछ। वाह, सेतो वस्त्रले पवित्रताको, सिद्धताको, धार्मिकताको, शुद्धताको कुराहरूलाई चाहिँ सङ्केत गर्दछ। प्रभुले हामीलाई त्यो सेतो वस्त्र तपाईँ र मलाई पहिराइदिनुहुन्छ र तपाईँ र मेरो नाउँलाई जीवनको पुस्तकबाट कहिले पनि उहाँले मेटाउनु हुने छैन। तर गर्नु पऱ्यो के? जागा रहनु पऱ्यो र जुन कुरा हामीले सुन्यौँ, पायौँ, त्यो सत्य कुरालाई हामी पक्रिराख्नु पऱ्यो, त्यसैमा लागिराख्नु पऱ्यो, आज्ञाकारी हुनु पऱ्यो र हर बखत पश्चाताप गर्नु पऱ्यो। अनि यो प्रभुले चाहिँ हामीलाई सेतो वस्त्र पहिराइदिनुहुन्छ र तपाईँ र मेरो नाउँ जीवनको पुस्तकमा कहिले पनि मेटिने छैन। त्यो प्रतिज्ञा तपाईँ र मलाई दिएको छ। यदि यो गर्न तपाईँ र म तत्पर छौँ भने प्रभुले तपाईँ र मलाई अवश्य पनि विजेताहरू भन्नुभएको छ, भन्नुहुनेछ र विजेता तपाईँ र म कहलाइनेछौँ। प्रभुले तपाईँ र म सबैजनालाई आशिष दिनुभएको होस्। र हाम्रो बारेमा तपाईँ अझै धेरै चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.awakeningmedia.com.np मा अर्थात् हाम्रो युट्युब च्यानल नभनेको कथामा पनि गएर हेर्न सक्नुहुन्छ। र तपाईँलाई हाम्रो यो उपासनाले आशिष दिइरहेको छ भने हाम्रो यो युट्युब च्यानलको यो वचनहरूलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र तपाईँको एकदम सृजनात्मक र सल्लाहको फिडब्याकहरू कमेन्ट पनि हामीलाई गरिदिनु होला। धन्यवाद।